है त, अलिक ठुलो स्वरले बोल्ने गुरु, उसले राखेँ। दर्शकवृन्द नमस्कार, समर्पण राष्ट्रलाई प्रोफाइल टेलिभिजन अनि न्युज मिडिया, म आवाजमा अल्तासी। अहिलेदेखि म नैकाप गढी डाँडामा आएको छु, जहाँ शिवशक्ति आश्रममा आएको भन्ने कुरो तपाईँले थाहा पाइसक्नु भएको छ, किनभने फ्रेममा गुरु नवराज हुनुहुन्छ र गुरु नवराजसँग आज केही कुरा जोड्न चाहेँ मैले देशको परिस्थिति बारेमा। यतिखेर पनि चैत 15 गते राजा ल्याउने भन्ने लहर चलेको छ, ठुलै एकदम आन्दोलन हुन्छ भनेर राजावादीहरू अगाडि बढिरहेका छन् भने यतिखेर नै ठ्याक्कै चाहिँ प्राधिकरणका कुलमान घिसिङलाई यतिखेर चाहिँ आउट गरिएको छ। चाहिँ यतिखेर चाहिँ कुलमान घिसिङलाई चाहिँ निकालिएको छ र यो निकालिएको सँगै नेपाली जनता फेरि अब अँध्यारोमा फेरि लोड सेडिङको भोगाइ भोग्नुपर्ने हो कि भनेर धेरैले अनुमान लगाइरहेका छन्। सतीले श्रापेको देश, राम्रो मान्छे र सत्य मान्छे टिक्दैन भन्ने खालको कुरो यतिखेर फेसबुक र सामाजिक सञ्जालमा चाहिँ यो फिन्जिरहेको छ, चारैतिरबाट विरोध आइरहेको छ। गुरुबा नमस्कार।
नमस्कार, धन्यवाद।
पहिला जाउँ चैत 15 गते होइन, केही समय भयो राजा ल्याउने भनेर राजावादीहरू कुदिरहेका छन्, जसमा राजेन्द्र लिङ्गदेन र चाहिँ दुर्गा प्रसाई चाहिँ एकदम मरिमेटर लागिरहेका छन् र धेरै जनताले पनि साथ दिएको अवस्था छ यतिखेर।
हजुर,
तर त्यसको क्यास भने उनीहरूले हाम्रो पार्टीको मान्छे, एका राप्रपाले भन्छ हाम्रो पार्टीको मान्छे चाहिँ ओहिरिएको भनेर भनिरहेको छ, दुर्गा प्रसाई मेरो पक्षका मान्छे भनेर यो चाहिँ एकदम वाद विवाद चलिरहेको छ। भनेपछि अब यो दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनका मान्छे कि साँच्चै जनताहरू चाहिँ यो सडकमा उत्रिएका?
सबैभन्दा पहिला त राष्ट्रवादी जनताहरू हुन् होइन।
हजुर
यो उहाँहरूमा एउटा कुरा सबैभन्दा नराम्रो चाहिँ के, भाइ फुटे गवार लुटे भने जस्तै एकजुट भएर मिलेर अगाडि बढ्न पर्ने ठाउँमा यो एकअर्कामा दोष लगाउने, म ठुलो भने मैले गरेँ भने यस्तै पाराले हो नि त भोलि केही पनि रहँदैन, आज केही पनि हुँदैन।
हजुर, केही हुँदैन।
आज थिचो मिचो मिचिनु थिचिनुदेखि लिएर हरेक कुरा विदेशीहरूले आँखा किन गाडिरहेको छ नेपाललाई? नेपालमा के छ? मनाङ जस्तो ठाउँहरूमा ठाउँ ठाउँमा नेपालमा चाहिँ हिरा फल्ने देश हो, नेपालमा युरेनियमहरू छन् र त्यस्ता अमूल्य अमूल्य वस्तुहरू छन्, त्यसको लागि चाहिँ विदेशीले आँखा गाडिरहेको छ। र चाहिँ हाम्रा नेपालका मान्छेहरू चाहिँ एउटा मर्ने बेला भइसक्यो, बुढो बुढो भइसके तैपनि होइन संरक्षणमा बसेर अलि युवालाई चाहिँ ल है तिमीहरू यसरी गर भनेर चाहिँ अगाडि बढाइदिनु पर्ने ठाउँमा त्यो कुर्सी छोड्दै नछोड्ने एउटा त्यो परम्परा। र अर्को कुरा के हो भने भ्रष्टाचार भयो, चाहिँ 7% चाहिँ तपाईँको चाहिँ सरकारी कर थियो भनेदेखि अहिले 85% कर गरिसक्यो र सबै जनताहरू विदेशी सके, वाक्क दिक्क बाकसमा प्याक भएर आउने यो भएर चाहिँ जनताहरू चाहिँ एकदम आजित भएर जनताहरू नै उत्रिन लागिसके। नत्र भने त्यही जनताले गणतन्त्र ल्याए, त्यही जनता चाहिँ आज राजा पक्षमा किन गइरहेछ? त्यो भएको कारणले यो फुटेर यो ठुलो त्यो गर्नु, मैले गरेँ यो गर्नु भन्दा पनि
मैले गरेँ तैँले गरेँ भन्दा पनि होइन, त्यो चाहिँ भन्नु भएन होइन।
भएन। सबभन्दा
समग्रमा नेपाली जनता होइन, जसले चाहिँ भन्नु राष्ट्र बचाउँछ, जसले देशलाई माया गर्छ होइन, जसलाई देशको माया छ, जसलाई नेपाली आमाको माया छ, ऊ चाहिँ उर्लिन्छ र ऊ चाहिँ कुर्लिन्छ र ऊ चाहिँ अगाडि बढ्छ होइन।
हो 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 ओर्लिन्छ बढ्छ।
यो भयो। जस्तो भनौँ न, त्यही भएर हो कि क्या, जस्तो भनौँ राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईमाथि विश्वास नगरेर राजाले पूर्व पञ्चहरूलाई गुहारिरहेका छन्, यतिखेर पूर्व पञ्चहरूलाई लिएर चाहिँ अगाडि बढिरहेका छन्। के त यो त ठिक हो त उसो भए?
अब कति कति कुराहरू सबैलाई समेटेर लानुपर्छ, मिलाएर लानुपर्छ। उहाँले गुहार्नु एक हिसाबले ठिक पनि हो, कति कुराहरू उहाँमा पनि कमी कमजोरी छ।
हजुर
किनभने राजेन्द्र लिङ्गदेन एकतिर हिँड्ने, दुर्गा प्रसाई एकतिर हिँड्ने, यस्तै म ठुलो मैले गरेँ भनेर चाहिँ गऱ्यो भने त यो भाइफुटे गवार लुटे नै हुने हो।
हजुर
तर पार्टी कुनै पनि नराम्रो होइन, होइन कुनै पनि पार्टी नराम्रो, तर त्यहाँका बस्ने व्यक्तिहरू केही खराब भएको कारणले मात्रै पार्टीको नि बदनाममा छ, देश पनि नष्ट भएका छन् र त्यही चलाउने व्यक्ति सही नभएको कारणले चाहिँ अहिले सरकार चाहिँ जनताहरूले चाहिँ एउटा नयाँ परिवर्तन खोजेका हुन्।
हजुर,
जस्तो चाहिँ अहिले कति कुराहरू चाहिँ तपाईँको तहस नहस भइसके होइन, विकास विकास भनेको छ, विकासले विनाशतिर लगिरहेछ।
नयाँ परिवर्तन होइन, नयाँ परिवर्तन त अब यहाँ गणतन्त्र लोकतन्त्र ल्याउनेहरूले गर्न खोजेका होलान् होइन।
हजुर
जस्तो त्यही राजालाई, पुरानै राजालाई फेरि ल्याएर स्थापित गर्नुपर्छ, देश अब फेरि बिग्रियो होइन।
हो
जसरी चाहिँ हिजो उनीहरूलाई शासन सत्ता दिएर चाहिँ उनीहरूले चाहिँ गरे, यिनीहरूले भाँडभैलो गरे, अब यिनीहरूले राम्रो गरेन देशमा, त्यस अर्थले पनि अब राजा फेरि राजा नै चाहियो भनेर लागि परिरहेका हुन् होइन। अनि राजा त्यो एउटा वस्तु हुन् जसलाई चाहेको बेलामा फाल्ने, चाहेको बेला घरमा ल्याएर राख्ने होइन, चाहिँ आफूलाई मन लाग्यो राख्ने, मन नलागे फाल्ने।
हजुर हो,
अब यो राजा कुनै वस्तु हो नि त।
राजा भनेको राजा हो, जसरी घरमा
मन लागेको बेला जस्तो बाउ, घरको बाउलाई मन लागेको बेला चाहिँ घोक्रे ठ्याक लगाएर बाउलाई चाहिँ आश्रममा ल्याएर राखिदिने, फेरि बाउको याद आयो फेरि ल्याएर घरमा ल्याएर राख्ने, यो चाहिँ राम्रो हो त?
लिएर आउने यो त हुँदै होइन। किनभने जब घरमा बाउ र आमा हुन्छ, त्यहाँको छोराछोरी बुहारी सबैजना ठिकठाकमा हुन्छन्। जब बाउ र आमा चाहिँ त्यो घरमा हुँदैन भने त्यो घर चाहिँ मेहो बिनाको चाहिँ एउटा दाइँ भन्छ नि, त्यस्तै खालको अहिले हाम्रो नेपालमा त्यही भएको छ, मेहो बिनाको दाइँ।
हजुर,
अब कतिले भनेको छन् अब ए एउटा चाहिँ उसको छोरो चाहिँ ऊ राष्ट्रपति भयो, यो भयो त्यो भयो। अहिले विश्वले हेर्ने नजर, विश्वको चाहिँ उसमा चाहिँ जाँदाखेरि नेपालीको स्तर कहाँ पुगेको छ, राजा हुँदाखेरिको स्तर कहाँ थियो। एउटा चाहिँ त्यहाँको चाहिँ राष्ट्रपति जस्तोले चाहिँ झुकेर चाहिँ सलाम गर्थ्यो भने आज चाहिँ के हान्छन्, राष्ट्रपति प्रधानमन्त्री चाहिँ विदेशतिर गयो भने त्यस्तो स्थितिमा चाहिँ पुर्याएका छन्, गर्दैनन्।
वास्तै गर्दैनन्।
त्यति मात्रै नभइकन अझै तपाईँको कल कारखाना उद्योग धन्दा सबै स्वाहा पारेर बेचेर चाहिँ अहिले प्रत्येक नेपाली चाहिँ यहाँ पढ्ने के भन्दाखेरि पढ्ने के कोरियन पढ्ने रे, जापानिज पढ्ने रे, विदेशको नोकर बन्न मात्रै पढ्ने चाहिँ सिस्टम ल्याइएको छ। र सबभन्दा ठुलो कुरो सबै यो गणतन्त्रले गर्दाखेरि हो होइन।
जो कसले गर्दा हो त यो?
सबैभन्दा ठुलो कुरो चाहिँ उहाँहरूले सिस्टम बदल्नु भएको थियो भनेदेखि यो आउँदै आउँदैन थियो। किनभने स्वास्थ्य शिक्षा फ्री गर्नु पर्थ्यो। स्वास्थ्य शिक्षा चाहिँ फ्री गरेर चाहिँ जुन चाहिँ यहाँ उद्योग धन्दाहरू,
यो गणतन्त्रवादीहरूले त भन्छ नि त, जस्तो हामीले शिक्षा फ्री गरिरहेछौँ होइन, 10 क्लाससम्म चाहिँ हामीले स्कुलमा फी नै तिर्नु पर्दैन, हामीले फ्री गरिरहेछौँ भन्छ नि त यिनीहरूले।
अब यो भनाइ मात्रै हो। तपाईँको अहिले सबभन्दा ठुलो कुरो त अहिले प्राइभेट स्कुलहरू हेर्नुहोस् कस्तो कस्तो चाहिँ खोलिरहेको छ, किन त्यही स्तर नभएर त हो। र त्यहाँ चाहिँ जुन पढ्न त पढिसकेपछि जागिर भ्रष्टाचार भएर, जहाँ पनि भ्रष्टाचार, जेमा पनि भ्रष्टाचार, जनताले खप्नै नसक्ने भइसक्यो।
स्तर नभएर कि भ्रष्टाचार भएर?
के गर्ने भन्दाखेरि विदेशी नै बाध्य हुन्छ, यत्रो चाहिँ खर्च गरेर।
अहिले यतिखेर भन्ने हो भनेदेखि जस्तो भनौँ न, अब यो जुन अब भनौँ न केही समय अगाडि जब संविधान दिवसको अवसरमा चाहिँ राजा ज्ञानेन्द्रले बोल्नु भएको थियो, त्यस पछाडि सबै सलबलाए, कोही डरायो होलान् होइन, कोही अब चाहिँ हामीले खाइपाइ आएको भाँडो खोसिन्छ होला भनेर चाहिँ लागि पऱ्यो होला, अब कोही नभोलि हामी जेल जाकिने हो कि जेल चाहिँ तान्ने हो कि हामीलाई राजा आयो भने हामीलाई जेल लगेर सडाउने हो कि चार भन्ज्याङ कटाउने हो कि भनेर सलबलाइरहेका छन्।
हजुर हजुर खोसिन्छ।
यतिखेर भन्ने नै हो भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस र एमाले भन्दा पनि माओवादीहरू सलबलाइरहेका छन्। टिकटकमा हेर्नुपर्छ होइन, अझै चाहिँ के को चाहिँ ध्वस्त गर्न बाँकी छ होइन, अझै सामन्तको चाहिँ के ऊ चाहिँ सिमाना किल्ला ध्वस्त गर्न बाँकी छ भनेर होइन, विभिन्न खालको नाराबाजी लाएर हामी पनि चाहिँ छोड्दैनौँ, हामी पनि भन्ने सबै एक भइसक्यो, यहाँ सबै चाहिँ एक छ, एक हुनलाई चाहिँ आह्वान गरिसकेका छन् होइन।
हजुर।
भनेपछि अब यो चाहिँ के त अब फेरि द्वन्द्व हुन्छ त त्यसमा फेरि अब?
ओइ मासिने बेलामा चाहिँ कमिलाको पहेँटा पलाउँछ भने जस्तै यो गर्नु भनेको राजा वीरेन्द्रले जनता मारेर म कसरी राजा बन्ने भनेर चाहिँ चारैतिरबाट घेरेको ठाउँमा पनि आदेश दिएनन्।
हजुर,
तर आज यहाँ आर्मी मरे पनि नेपाली मर्छ, पुलिस मरे पनि नेपाली मऱ्यो, माओवादी मरे पनि नेपाली मऱ्यो। तर आज द्वन्द्व गराएर विनाश गरेर म बन्छु भन्नु चाहिँ त्यो अहिलेको स्थितिमा चाहिँ
परिआयो भने फेरि हामी हतियार उठाउँछौँ भन्छन् त।
त्यो भन्नु मात्रै हो, पहिलाको जस्तो स्थिति हुँदैन अहिले।
हजुर,
त्यो चाहिँ तरिकाले उहाँहरूले हिँड्ने हो भनेदेखि त्यो डराएरै भने हो, त्यो त चाहिँ अलिकति डराएरै भने हो त्यो।
त्यो डराएर भने हो त। हजुर
र किनभने देशले परिवर्तन खोजिसकेको छ। किन खोज्यो भनेदेखि